हामी सदाको शनिबार चाहिँ केही समय बुद्धको शिक्षासँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। हामीले भगवान बुद्धको शिक्षामा आफू नै जागृत हुनुपर्ने, जाग्नुपर्ने अप्पो द्वीप भव भन्ने शिक्षा सुनेका छौँ, चर्चा गरेका छौँ बारम्बार। ध्यान पनि त्यस्तै बस्छौँ हामी, कमलको फुलको ध्यान बस्छौँ। फोहोरबाट कमलको फुल उत्पन्न भए जस्तै म पनि यो संसारमा अहिले जुन रूपमा विचरण गरिरहेको छु, जस्तो जन्म मैले पाएको छ, त्यसमा चाहिँ अझ बढी सुगन्ध निकाल्छु, अझ बढी शुद्धता, अझ बढी तेजवान भएर निक्लिन्छु भन्ने ध्यान हामी बसिरहेका छौँ। र भगवान बुद्धको जुन अप्पो द्वीप भव भन्ने शिक्षा छ, त्यो शिक्षालाई हामीले बारम्बार स्मरण गर्न जरुरी छ। हामी साँच्चैकै त्यसरी दिनदिनै अझ एक स्टेप जाग्न सकेका छौँ कि छैन? जाग्नुको नाम नै बुद्धत्व हो। भगवान बुद्ध पूर्ण रूपमा जागृत हुनुभयो र उहाँको शिक्षा हामीलाई जगाउनलाई थियो, किनभने प्राणीहरू सुतिरहेका छन्, मानिसहरू पनि प्राय सुतिरहेका छन्। त्यही बाह्य चिजको उपलब्धिमा मान, पद, प्रतिष्ठा, धन कमाउने बाह्य बाह्य उपलब्धिमै व्यस्त रहिरहेका छन्। एकचोटि आइन्स्टाइन भन्ने वैज्ञानिकलाई उहाँको अन्तिम अवस्था, जब उहाँको मृत्यु हुन लागेको थियो, कसैले उहाँलाई प्रश्न गरेछ, तपाईँले अर्को जन्म पायो भने अर्को जन्ममा तपाईँ के हुन चाहनुहुन्छ भनेर प्रश्न सोध्नुभएछ। आइन्स्टाइनले के उत्तर दिनुभएछ भन्दाखेरि, मलाई फेरि पुनर्जन्म हुन्छ भन्ने कुरामा विश्वास त छैन, तर यदि फेरि मैले अर्को जन्म पाएँ भने म वैज्ञानिक चाहिँ नहौँ। बाह्य चिजको खोज त मैले गरेँ, मानवताको लागि काम गर्ने चिजहरू त निकालेँ, तर जाने बेलामा यो शरीर यहीँ छोडेर जान्छु, त्यसपछि निक्लिने चिज के हो र त्यसको लागि के गर्नुपर्ने भन्ने चाहिँ मैले गर्न सकेन। त्यसैले फेरि मैले जन्म पाएँ भने वैज्ञानिक चाहिँ म नहुने नै चाहना राख्छु, इच्छा गर्छु भनेर उहाँले भन्नुभयो। त्यसको मतलब के हो भन्दाखेरि हामीले महान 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 सबभन्दा उच्च स्तरमा पुग्नुभएको अनुसन्धानकर्ता वैज्ञानिकले पनि त्यस्तो भन्नुभएको छ कि बाह्य चिज त मैले गरेँ, उपलब्धि गरेँ, नाम पनि कमाएँ, धेरै चिज खोज पनि गरेँ, तर अन्तर्जगत जो भित्रको चिज, यो देह छोडेर जाँदाखेरिमा मैले लिएर जानुपर्ने, जुन मैले चाहिँ जसको लागि गरेँ भन्ने चिज चाहिँ मैले गर्न सकेन, त्यो चिज गर्न चाहन्छु भन्ने उहाँले इच्छा राख्नुभयो। अब हामी यहाँ के गर्न आइरहेछौँ? ध्यान बस्न आइरहेछौँ। ध्यान भनेको त्यही आइन्स्टाइनले गर्न नसकेको चिज हामी गर्न खोजिरहेछौँ।
आइन्स्टाइनले जुन चिजलाई मिस गर्नुभयो त्यो चिज हामीले खोज्ने प्रयास गरिरहेका छौँ। एकचोटि विवेकानन्द गुरुलाई चाहिँ फेरि प्रश्न सोधेछ उहाँको अन्तिम अवस्थामा, उहाँको देह त्याग गर्ने बेलामा विवेकानन्द भनेको गुरु चाहिँ यो वैदिक दर्शनलाई वेस्टर्न कन्ट्रिजमा चाहिँ एकदम प्रचार प्रसार गर्ने मूल श्रेय भएको चाहिँ उहाँ सन्त हो विवेकानन्द। उहाँलाई प्रश्न सोध्नु भएछ, तपाईँको अन्तिम अवस्था छ, तपाईँको इच्छा चाहना के छ, के पुरा भयो के पुरा भएन जस्तो लाग्छ भन्दाखेरि उहाँले उत्तर दिनुभएछ, मैले जीवनमा धेरै भक्तहरू पाएँ, धेरै भक्तहरू पाएँ, सेवा गर्नेहरू पाएँ, पूजा गर्नेहरू पाएँ, तर जसरी म बलेको छु, म जसरी आफ्नो द्वीप मैले चाहिँ प्रज्वलित पारेको छु, त्यस्तै द्वीप जलेकोहरू बलेको बत्तीहरू मैले चाहिँ 100 जना पनि निकाल्न सकेन, त्यसमा चाहिँ मलाई दुःख लाग्छ भन्नुभएछ कि उहाँले। हामीले बुद्धको कुराहरू पनि धेरै सुन्छौँ, कुरा गऱ्यौँ। भगवान् बुद्ध बुद्ध हुनुभयो 35 वर्षको उमेरमा, तर उहाँलाई आफ्नो लागि उपलब्धि भइसकेपछि पनि चित्त बुझेको छैन, मैले त प्राप्त गरेँ। यति धेरै संसारमा प्राणीहरू व्याप्त छ, अज्ञानतामा ग्रसित छन्, दुःखमा रुमलिरहेका छन्, पीडामा फसिरहेका छन्, निराशामा रहिरहेका छन्, उनीहरूको लागि पनि त्यो दीप बाल्न पाए हुन्थ्यो। मैले जुन स्वाद पाएँ त्यो स्वाद अरूले पनि चाख्न पाए हुन्थ्यो, अरूलाई पनि चखाउन पाए हुन्थ्यो। जसरी म बलेको छु अरूलाई पनि बाल्न पाए हुन्थ्यो। त्यसैले उहाँले धर्मदेशना दिन सुरु गर्नुभयो। 5जना भिक्षुहरूलाई प्रथम धर्मदेशना दिँदाखेरि कौण्डन्य नामको व्यक्तिमा ज्ञान प्रकाश भयो। त्यसपछि भगवान बुद्धलाई पहिलो सास उहाँलाई आहा अज्ञात कौण्डन्य भन्नुभयो। अज्ञात कौण्डन्य, कौण्डन्यले जान्यो, कौण्डन्यले बुझ्यो, आहा भित्रबाट। सामान्य रूपमा घरमा पकाएको मिठो खाना मात्र अरूले खाइदियो भने पनि आहा भन्दाखेरि कस्तो उसले पनि मिठो मानी खायो, पकाउने मान्छेलाई कति आनन्द आउँछ। सामान्य रूपमा चाहिँ एउटा आर्टिस्टले एउटा चित्र बनाउँछ, त्यो चित्र अरूले हेरेर आहा कस्तो राम्रो चित्र बनाउनु भयो भन्दाखेरि आर्टिस्टलाई कस्तो आनन्द आउँछ। एकजना गीतकारले एउटा गीत लेख्दाखेरि त्यो गीतको शब्दमा आहा कस्तो शब्द लेख्नुभयो भन्दाखेरि कति आनन्द आउँछ। एकजना गायककारले गीत गाउँदाखेरि त्यो गीत सुनेर आहा कति आनन्द भयो भनेपछि उसलाई कति आनन्द आउँछ। त्यसरी नै भगवान् बुद्धले ध्यान मार्फत प्राप्त गर्नुभएको ज्ञान अरूलाई सुनाई र स्व अनुभव गराउँदाखेरि उहाँलाई त्यस्तो आनन्दको अनुभूति भयो। त्यो चिज विवेकानन्दले पनि के भन्नुभयो, मैले मिस गरेँ। आए भक्तहरू त मलाई मान्नेहरू आए, बाह्य आवरणहरू हेर्नेहरू आए, पूजा गर्नेहरू पनि आए, तर जसरी म बलेको छु त्यस्तो मैले धेरैलाई बाल्न सकेन भन्नुभएको छ। तपाईँ हाम्रो काम भनेको के हो त? अब बल्नु पर्ने छ कि जाग्नु पर्ने छ। भित्रबाट हामीले चेतनालाई जगाउनु पर्ने छ। अन्तर्जगतको यात्राबाट अनुभवी ज्ञानलाई निकाल्नु पर्ने। एकजना सिकन्दर भन्ने चाहिँ सम्राट आफ्नो राज्य विस्तार गर्दै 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 आउनुभएछ, भारतसम्म पनि आउनुभएछ। र सिकन्दर उहाँलाई चाहिँ के भनेको रहेछ भन्ने मान्छेहरूले, भारतमा त धेरै सन्त योगीहरू हुन्छ, फकिरहरू हुन्छ, ज्ञानीहरू हुन्छ, त्यस्तो मान्छेहरू भेटायो भने चाहिँ ज्ञान लिनु है भन्या रहेछ। अब सिकन्दर राज्य विस्तारको क्रममा जहाँ जहाँ गयो त्यहाँ त्यहाँ जित्दै जित्दै जानुभयो।
भारतसम्म पनि आएर उहाँले जित्नुभयो। उहाँले एकजना त्यस्तै फकिरको नाम सुन्नुभएछ अनि आफ्नो सेनाहरूलाई पठाएर त्यो फकिरलाई लिएर आऊ, म कहाँ लिएर आऊ, म त्यो फकिरको कुरा सुन्न चाहन्छु, ज्ञान सुन्न चाहन्छु भनेछन्। सेनाहरू गए। जाँदाखेरि तपाईँलाई हाम्रो सम्राटले बोलाउनु भएको छ भन्दाखेरि उहाँले चाहिँ सम्राट तिमीहरूको लागि होला, मेरो लागि सम्राट होइन। सम्राटले बोलाउँदैमा म आउने होइन, म आउँदिनँ भनेर पठाउनु भएको छ। त्यसपछि सम्राटलाई गएर भनेछन्, महाराज त्यो फकिर त आउनु मानेन, त्यसलाई म आफै लिएर आउँछु भनेर चाहिँ सम्राटै आउनुभएछ। आएर फकिर त्यो बसिरहेको ठाउँमा आफ्नो तरवार निकालेर घाँटीमा चाहिँ तरवारलाई ट्याक्क राखेर आउँछौ कि आउँदैनौ, नभए चाहिँ यहीँ तिम्रो चाहिँ गर्दन म काटिदिन्छु भनेछ। त्यो फकिरले के उत्तर दियो भन्दाखेरि, सम्राट काट्ने भए काट्नुहोस्, तपाईँ पनि गर्दन छिनेको हेर्नुहुन्छ, म पनि हेर्छु भनेछ। सम्राटले भनेछ, म त हेर्छु गर्दन छिनेको, तर तपाईँ पनि गर्दन छिनेको हेर्नुहुन्छ? अँ, म पनि हेर्छु। मलाई थाहा भइसक्यो म यो शरीर होइन, मेरो गर्दन काटे पनि म चाहिँ काटिएकोलाई अनुभव गर्दै बस्दाखेरि म अलग हुन्छु, म द्रष्टा भावमा हुन्छु, म होसपूर्ण हुन्छु, म अलग हुँ यो शरीरबाट र म पनि हेर्छु। त्यसैले मलाई काटे पनि मलाई मारे पनि केही फरक पर्नेवाला छैन, म पनि हेर्छु भनेको चाहिँ। भनेपछि पहिलोपटक सिकन्दर त्यो राजाको तरवार चाहिँ फेरि आफ्नो भित्र नै उहाँले हाल्नुभयो। ओहो, यस्तो मान्छेलाई मारेर के काम भनेर। यस्तो कुरा बुद्धको प्रसङ्गमा धेरै हामीले सुनिसक्यौँ, पूर्ण भिक्षुको बारेमा, जसलाई भगवान् बुद्धले सुन्दरो प्रान्तमा जान लाग्दाखेरि तिमी ज्ञान प्रचार गर्न जान्छौ, त्यो नराम्रो ठाउँ, एकदम नराम्रो मान्छेहरू मात्र भएको ठाउँ, त्यस्तो ठाउँमा जाँदाखेरि तिमीलाई समस्या पर्न सक्छ, होइन? चारवटा प्रश्नको उत्तर दिएर जाऊ भनेर सोद्धाखेरि तिमीलाई पिट्न सक्छन्, गाली गर्न सक्छन्देखि सुरु गर्नुभयो। उहाँले चाहिँ सहज रूपमा उत्तर दिनुभयो, अब गाली गर्यो भने मैले चाहिँ गाली मात्र गरेँ, मलाई हातपात लागेन भनेर सोच्छु भन्नुभयो। धेरै पटक सुनिसक्यौँ। हातपात गऱ्यो भने मलाई हातखुट्टै काट्न सक्थ्यो, हातखुट्टा त काटेन भनेर सम्झिन्छु म। हातखुट्टै काट्यो भने मलाई मार्न पनि सक्थ्यो, मलाई मारेन भनेर सम्झिन्छु म। मार्यो भने के, मार्नै लाग्यो तिमीलाई, मार्नै आयो के गर्छौ भन्दाखेरि यो संसारमा रहन्जेल कुन बेला मबाट अकुशल कर्म हुन्छ र संसारमा फेरि फनफन हुनुपर्छ थाहा छैन। अब मैले जागरण भएको बेला, मैले बुझेको बेला नै म मर्न पाएँ भने निर्वाण सुख मलाई लाभ हुने भयो भनेर म खुसी भएर मर्छु भन्नुभएको छ। ज्ञानीहरूको कुरा यस्तो हुन्छ कि ज्ञानीहरूलाई मरणदेखि पनि डर छैन। हामी चाहिँ सामान्य एउटा घटना दुःख पर्दाखेरि हामी त ताप हुन्छ भित्र मनमा, पीडा हुन्छ हामीलाई। जति जति मान्छे ज्ञानी हुँदै जान्छ बाह्य चाहिँ त्यो प्रभाव शून्य हुँदै जान्छ। रोग लाग्यो भने ठिकै छ, रोग लाग्यो यो शरीरमा, सधैँ रहने शरीर त कहाँ हो? तिनवटा त मेसेन्जर हो, भगवान् बुद्धले भन्नुभएको छ नि। तिनवटा भनेको हाम्रो दूत हो। के दूत हो भन्दाखेरि हामीले रोग लाग्ने मान्छे कोही देख्यो भने हामीले बुझ्नुपर्छ त्यो दूत हामीलाई सङ्केत गरेको। अस्ति सत्यसाई केन्द्रमा तपाईँहरूलाई प्रवचन गरेका थिएँ नि, एकजना मान्छे मरेर जान्छ, यमराज कहाँ पुगेछ, यमराज कहाँ पुगेछ, प्रश्न सोधेछ यमराजले, तिमीले तीन किसिमको दूत पठाएको याद गरेनौ? याद गरेनौ कस्तो हो महाराज भन्दाखेरि पहिला चाहिँ तिमीलाई चाहिँ रोगी भएको मान्छे तिमीले हेऱ्यौ होला, हेरेँ, अनि त्यो बेला तिमीले बुझेनौ त तिमीलाई पनि एक दिन रोग लाग्छ। सधैँ अरूलाई मात्र रोग लागिराख्ने हो र संसारमा? सधैँ अरूलाई मात्र रोग लाग्ने होइन, तिमीलाई पनि रोग लाग्छ भने तिमीले याद गरेनौ? याद गरेनौ मैले। तिमीले बुढाबुढी मान्छेहरू देखेनौ? देखाएको थिएँ, अनि याद गर्न सकेनौ, तिमी पनि एक दिन बुढाबुढी हुनुपर्छ। सधैँ कहाँ युवा युवती भएर बस्नु पाउँछ, सधैँ कहाँ बालक बालिका भएर बस्नु पाउँछ। अनि तिमीले मरेको मान्छे मलामी लगेको हेरेको छैन, देखेको छैन, याद गरेनौ? मैले देखेको त हुँ, तर मैले ख्याल गरेन कि एक दिन म पनि मर्नुपर्छ भनेर। हामी पनि एक दिन मर्नुपर्छ। त्यसैले ती सारा चिज हुनुभन्दा अगाडि गर्नुपर्ने के छ, हामीले गर्नु पर्यो। बुढाबुढी पनि भइन्छ, रोग पनि लाग्छ, मरेर पनि जानु छ, तर त्यो हुनु अगाडि उपलब्धि भइसकेपछि जेसुकै आए पनि सहन सक्ने, स्वीकार गर्न सक्ने स्थितिमा हामी पुग्नु पर्यो। त्यो स्थितिमा पुग्यो भने यो फकिर जस्तो हुन्छ, मेरो गर्दन काट्ने भए काट, मलाई के पनि, म भन्ने मलाई भान नै छैन। त्यो पूर्ण भिसु जस्तो मलाई पिटे पिट, मारे मार, जे भए पनि सहन सक्ने अवस्था। त्यसैले तपाईँ हाम्रो जोड भनेको भित्रबाट चाहिँ हामी जागरण हुनु जरुरी छ। तपाईँहरूले धेरै पटक सुन्नुभयो, सुक्रात भन्ने चाहिँ दार्शनिकलाई के गर्यो, बिख खुवाएर मार्यो। त्यो पनि उहाँकै अगाडि विषलाई चाहिँ पिसेर खुवाउने भनेर तयार गरेर मार्न लाग्दाखेरिमा त्यो विष तयार गरेर राख्ने चाहिँ सेनाले सोचेछ, यो सुक्रात भन्ने मान्छे त राम्रो मान्छे हो, यो मान्छेको अलिकति आयु हुनु भनेको पनि राम्रो हो भनेर बिस्तारै विष चाहिँ तयार गरेर घोटिरहेको रहेछ। अनि सुक्रातले चाहिँ के भन्नुभयो, आफ्नो काम त राम्रोसँग गर्नु पऱ्यो नि, कति बिस्तारै गरिरहेको हो भनेर भनेको छ। आफ्नो मृत्युदेखि पनि उहाँलाई डर छैन, आफ्नो काम त रेस्पोन्सिबिलिटी त राम्रोसँग पुरा गर्नुपर्छ भनेर सिकाइदिइरहेछ। त्यसपछि विष तयार गरेर उहाँलाई भाँडो राखेर खुवायो, उहाँले खानुभयो। खाँदा खाँदै उहाँले के भन्नुभयो, म विष खाँदैछु भन्छन्। खाएँ, अब बिस्तारै मेरो घाँटीमा हुँदै पेटमा गयो, अब विष मेरो रगतमा गयो, अब मैले अलिकति कम चाल पाउन थालेछु, बिस्तारै म मेरो आफ्नो सेन्सेसन कम हुँदैछ, अब बिस्तारै मेरो हात खुट्टा कमजोर भयो भन्दा भन्दा अब म जान लागेँ भनेर यसरी मृत्युलाई नै हेर्दा हेर्दै मर्नुभयो क्या। ठुलो मान्छेहरू जोसुकै हेर्नुहोस् तपाईँ, जिसस क्राइस्टलाई हेर्नुहोस्, उहाँको कुरा हातमा खुट्टामा किला ठोकेको हो नि उहाँलाई, रगत आइरहेछ, किला ठोकिरहेछ, तर पनि सहिरहेछ। हामी भने सानोतिनो समस्या आउँदाखेरि पनि सहँदैनौँ, भाग्छौँ, हामी त निराश भएर मेरो जीवन जस्तो दुःखपूर्ण कसैको छैन। विचार गर्नुहोस्, हाम्रो जस्तो सुखपूर्ण जीवन कसैको छैन। हामीसँग यहाँ ध्यान बस्ने समय छ, ज्ञान सुन्ने समय छ, हामीसँग सुन्ने कान छ, हेर्न सक्ने आँखा छ, हिँड्न सक्ने खुट्टा छ, अलिअलि दान गर्न सक्ने क्षमता छ। हामी जस्तो सुखमा अरू को छ? तर हामी निराश हुन्छौँ जहिले पनि, ममा छैन, मसँग छैन। एउटा लङ्गडो जहिले पनि मेरो त एउटा खुट्टा छैन, अरूको दुईवटा खुट्टा छ, जहिले पनि निराश, जहिले पनि निराश। एक दिन यसो बाहिर गएर हेर्छ त दुइटै खुट्टा नभएको मान्छे मजाले स्कुटीमा बसेर चलाएर उसले चाहिँ कारोबार पनि गरिरहेछ। त्यसपछि बल्ल चित्त बुझाएको छ, ओहो यो संसारमा दुईवटा खुट्टा नहुने पनि रहेछ। कयौँ बिरामीहरू आउँछ हामी कहाँ, एउटा आँखा नभएको, रुन्छ कराउँछ, अनि सम्झाउँछु। हामी कहाँ यति बिरामी आउँछ, दुइटै आँखा नदेख्ने आउँछ तर हाँसिरहेको हुन्छ तिनीहरू, दुइटै आँखा नदेखेर तर हाँसिरहेको छ, उनीहरू खुसी छन्। त तपाईँको त एउटा आँखा त छ, दुईवटा आँखाले जति देख्ने हो एउटा आँखाले पनि त्यति नै देख्ने हो, मात्र कमी भनेको एउटा चाहिँ गहिराई पहिचान गर्न नसक्ने हो, अरू तपाईँको जीवन चल्छ भनेर हामी सम्झाउँछौँ। जति हामीलाई छ त्यति पुगेको छैन, जति हामीसँग छ त्यसको हामीलाई महसुसै हुँदैन। जब हामीसँग त्यो पनि हुँदैन तब मात्र महसुस हुन्छ कि यो त धेरै महत्त्वपूर्ण चिज थियो, त्यो धेरै महत्त्वपूर्ण चिज हामीसँग थियो, धेरै महत्त्वपूर्ण व्यक्ति हामीसँग थियो, धेरै महत्त्वपूर्ण पद ठाउँ हाम्रो थियो। जब त्यो हुँदैन त्यसपछि बल्ल महसुस हुन्छ। हिजो एकजनाले साँच्चैकै लेखेको थियो, कोही पनि मान्छेको महत्त्व कुन बेला चाहिँ सुरु हुन्छ भने मरिसकेपछि। बाँचुन्जेल उसलाई कसैले जतिसुकै राम्रो काम गरोस् धन्यवाद पनि दिँदैन, राम्रो काम गर्यो भने उसलाई प्रोत्साहन दिँदैन, हौसला दिँदैन।
उसलाई मान सम्मान दिनु त परै जाओस्, तर जब त्यो व्यक्ति मरेर जान्छ त्यसपछि यो मान्छे यस्तो थियो उस्तो थियो उसको बखान गरेर के काम? त्यसैले हामी सप्तविधानभित्र ध्यान बस्दाखेरि अनुमोदना गरौँ, अनुमोदना गरौँ, अनुमोदना गरौँ, हेरौँ, राम्रो गरेकोहरू देख्यो भने उसलाई धन्यवाद दिउँ, एप्रिसिएट गरौँ, हौसला दिउँ, ताकि उसलाई फेरि फेरि त्यो राम्रो गर्ने भाव मनमा प्रबल भएर आओस्। र उसले राम्रो गर्दाखेरि त समाजलाई नै राम्रो भयो, इन्डाइरेक्टली हामीलाई पनि त राम्रो भयो। देशमा एकजना राम्रो नेता निक्लिनु भनेको त्यो व्यक्तिलाई मात्र फाइदा हो र सारा देशलाई फाइदा हुन्छ। अब संसार कहाँ गइरहेछ? परमाणु बम बनाउनेतिर। नर्थ कोरियाले त्यत्तिकै, अमेरिका आफ्नै तालमा। अस्ति रमाइलो समाचार सुन्न पाइयो, अब नर्थ कोरियाको राष्ट्रपति र अमेरिकाको राष्ट्रपति हात मिलाएर कुरा गरे, राम्रो कुरा भयो। झगडा गरेर कहिले पनि राम्रो हुँदैन। इगोले प्रब्लम दिन्छ, एकले अर्कोलाई प्रतिस्पर्धा गरेर तिमीभन्दा म के कम, त्यसले कहिले पनि संसारमा शान्ति ल्याउँदैन। भगवान बुद्धको शिक्षा जहिले पनि सहनशीलता। त्यसैले क्षान्ति बलेन समुद्गत बुद्ध क्षान्ति बलाधिगतो नरसिंह भनेर भनिरहेको मतलब के हो? क्षान्ति, क्षमाशील, सहनशील, बी प्यासेन्ट। प्यासेन्स भनेको हामीसँग एउटा सहनशीलता, फर्गिभनेस। कसैले हानि गरिहाल्यो, नराम्रो गरिहाल्यो पनि सही देऊ, त्यसपछि त्यसको मन पग्लिन्छ क्या। तिमीले यस्तो गर्यो म पनि तिमीलाई गर्छु यस्तो भनेर बदला लिन थाल्यो भने एकले एक चर्कन, अर्कोले दुई चर्कन, उसले चार चर्कन हुँदा हुँदा त्यो माहौल कोलाहल झैँ झगडामै फस्छ। त्यसैले सहनशीलता, शान्तिपूर्ण ढङ्गले भगवान् बुद्धले जहिले पनि धम्मपदमा पनि भन्नुभएको छ, क्रोधले क्रोध कहिले पनि शान्त हुँदैन, वैरभावले वैर कहिले पनि शान्त हुँदैन, अब वैरभावले नै शान्त हुन्छ। अहिले वर्ल्ड कप फुटबल चलिरहेछ 2018 रसियामा। हिजो एउटा यस्तो चिज हेर्न पाइयो, फुटबल खेल्ने खेलाडीहरूलाई बिचमा मध्यस्थकर्ता हुन्छ रेफ्री। रेफ्रीले चाहिँ कसले फल्ट गर्यो, कसले गलत गर्यो हेर्नुपर्ने, गलत गर्यो भने उसलाई चाहिँ येल्लो कार्ड दिनुपर्ने, नभए सामान्य भयो भने फ्री किक दिनुपर्ने, कहिलेकाहीँ पेनाल्टी पनि दिनुपर्ने है। फुटबल हेर्नु चाहिँ हेर्नु भने थाहा छैन है, तर हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ फ्री किक भन्ने हुन्छ एउटा। फ्री किक भनेको चाहिँ अगाडि मान्छे कोही पनि नराखिकन हान्न पाउने। अर्को हुन्छ फेरि अगाडि मान्छे बसेर वाल बसेर हान्ने किक, त्यो चाहिँ अब नजिकै पोस्टमा परेछ भने त फ्री किक नदिकन अलिकति वाल चार पाँचजना उभ्याएर हान्छ। अर्को हुन्छ पेनाल्टी किक, अर्को पनि नराखिकन किपर एकजना मात्र, गोलकिपर एकजना मात्र राखेर हान्ने। अब हदैसम्म भयो भने yellow card, red card, red card खाइसकेपछि त्यो गेमै खेल्न नपाउने, त्यहाँबाट आउट भएर जानुपर्ने, त्यस्तो हुन्छ। खेलाडीहरूलाई नि के हुँदो रहेछ भन्दाखेरि रेड कार्ड येल्लो कार्ड दिइदियो, रिस उठ्दो रहेछ, अनि त्यो रेफ्रीलाई नै हान्न जाने के, त्यस्तो एउटा हिजो सानो कलेक्सन गरेर राखेको थियो। मेसी जस्तो प्लेयरले पनि रेफ्रीलाई खुट्टामा हालेर ढालेको अवस्था। अब पहिला पहिलाको वर्ल्ड कपमा तपाईँले हेर्नु जिने जिदान भन्ने त हेड हानेर लडाइदिएको अवस्था। खेल भनेको त एउटा शान्तपूर्ण ढङ्गले खेल्ने हो नि, तर त्यहाँ मध्यस्थकर्तामा बसेको मान्छेलाई पनि कति रिस्क हुँदो रहेछ भन्ने कुरो हिजो हेर्न पाइयो। संसारमा चाहिँ इगोले, रिसले, ईर्ष्याले केही फाइदा गर्दैन। त्यसको फाइन त फेरि धेरै हुन्छ, एकदम धेरै फाइन तिर्नुपर्ने हुन्छ यो रेफ्रीहरूलाई एट्याक गरेको त। तर पनि त्यो रिसको आवेगमा आउँदाखेरि मान्छेहरूले नसक्ने रहेछ। त्यसैले अब हाम्रो कुरा जति गरे पनि बुद्ध शिक्षाको सार भनेको होसपूर्ण हुने, जागरणमा आउने, विवेकपूर्ण हुने।
हामीसँग एउटा चाहिँ त्यो होसपूर्ण हुने कला फेरि यत्तिकै आउँदैन के, भन्न मात्र सजिलो हो, त्यो ल्याउनलाई साह्रै गाह्रो। एकछिन चाहिँ हामीलाई हुन्छ जस्तो हुन्छ, एकछिनपछि फेरि हामी बेहोसमा जान्छौँ। बेहोस भनेको मतलब सुतेको अथवा त्यो होइन कि भुल्छौँ के, स्प्लिट हुन्छ कि शरीर र मन अलग हुन्छ कि। भने मतलब शरीर यहाँ छ, मन अर्कोतिर गएपछि त हामी होसपूर्ण भएन। होसपूर्ण हुनु भनेको मतलब के हो त? शरीर यहाँ छ त मन पनि यहीँ हुनु, हामी जहाँ छौँ त्यहीँ वर्तमानमा जिउनु क्या। किनभने हिजोको गइसकेको समय हामीले कहाँ फेरि फिर्ता ल्याउन सक्छ त? भोलि आएकै छैन, अब भोलिको कल्पना मात्र गरेर जीवन भूत र भविष्यमा छैन क्या, जीवन यो वर्तमान स्थितिमा छ। हामी जे गर्छौँ, जहाँ जान्छौँ त्यसमा रमाउन सक्नु पर्यो क्या। खेल्छौँ ठिक छ, खेल हेर्छौँ ठिक छ, रमाऊ, गाउनु पनि ठिक छ, रमाऊ। मलाई त यस्तो लाग्छ, नाच्नु पनि ठिक छ, हाँस्नु पनि ठिक छ, रुनु पनि ठिक छ। जसरी पनि जीवनलाई आनन्दमयसँग जिउनु पर्यो क्या। लजाएर हाँस उठिरहेछ तर पनि नहाँस्नु, अरूले के भन्छ भनेर आँसु रुन मन लागिरहेछ तर पनि त्यो रोदनलाई लुकाएर राख्नु त्यो ठिक छ जस्तो मलाई लाग्दैन। रुन मन लाग्यो रुनुहोस्, हाँस्न मन लाग्यो हाँस्नुहोस्, गाउन मन लाग्यो गाउनुहोस्। अरूले भन्छ स्वर तिम्रो राम्रो छैन के गायो के मतलब, उसले नसुन्ने गरी गाउँला नि त। टोइलेटमा गएर पनि गाउँला, बाथरुममा बसेर गाउँला, आफ्नो कोठाभित्र बसेर गाउँला, आफ्नो कोठाभित्र चिच्याउन पाइयो नि, गाउनुहोस्। गीत नभएको मान्छे संसारमा कोही छैन। अरूले भन्ला भनेर लजाएर मात्र नगाएको। कसैको लता मङ्गेशकर जस्तो स्वर होला, उहाँलाई त अब गड गिफ्टेडै होला। कसैको रफीको जस्तो स्वर होला, नभए आफ्नो स्वर त हाम्रो छ नि, हामीसँग पनि एउटा स्वर त छ नि, हामी पनि गाउँछौँ, किन नसक्ने जसले पनि। अस्ति जनकवीर दाईले भजन गाउँदाखेरि कति आनन्द आयो, सुवर्ण दाईले कति राम्रो गाउनुहुन्छ, अञ्जना भाउजू कति राम्रो गाउनुहुन्छ, रञ्जना भाउजू कति राम्रो गाउनुहुन्छ। गाउनुहोस्, गाउन मन लाग्यो गाउनुहोस्, नाच्न मन लाग्यो नाच्नुहोस्, लजाउनु पर्दैन। आजकल मान्छेहरू यहाँ किङ्स प्यालेसमा नाच्न जान्छन् भैरवामा, होइन? ठिकै छ, कहिलेकाहीँ नाच्नु पनि पर्छ, स्वास्थ्यलाई पनि राम्रो। अब अस्ति अनुसन्धानले के देखायो, जो बुढाबुढी भइसकेपछि पनि डान्स गर्छ नि, त्यो पनि ताल मिलाएर क्या, यो दायाँ खुट्टा जाऊ, अब बायाँ जाऊ, दायाँ उचाल बायाँ उचाल, पछाडि जाऊ अगाडि जाऊ गरेर त्यसरी डान्स गर्ने मान्छेहरूमा एउटा स्पेसल हर्मोन्सहरू चाहिँ रिलिज हुने रहेछ, जसले गर्दा मान्छेलाई स्फूर्त राख्ने क्या, शरीर स्वस्थ राख्ने र भित्र आनन्दको अनुभूति बढाउने रहेछ। हामीसँग यति धेरै आयामहरू छ रमाउने चिजहरू, तर हामी त्यो प्रयोगै गर्दैनौँ। हामीसँग यति चिज हतियारहरू छ, त्यो हतियारहरू राख्दा राख्दै हामी मरेर जान्छौँ। के भयो काम? प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस् र त्यसबाट आनन्द लिनुहोस्। मात्र यति हो, त्यो आनन्द लिँदाखेरि अरूलाई हानि हुनु भएन कि आफूलाई आनन्द आउँछ भन्नेमा अरूलाई हानि गर्नु चाहिँ भएन। सक्यो भने बरु अरूलाई पनि आनन्द दिएर तपाईँ पनि आनन्द लिनुहोस्, नभए अरू आनन्दित हुँदैन छोड्नुहोस्, आफू त आनन्दित हुनुहोस्। यो जीवन भनेको उत्सव हो, जीवन भनेको रमाइलोको लागि हो, यो डिप्रेस भएर जिउनुको लागि होइन। जति मान्छे ध्यानमा डुब्छ त्यति उसमा आनन्दको प्रभाव बढ्छ। त्यही सानो सानो चिजमा उसले अब अलग किसिमले हेर्ने दृष्टिकोण विकास गर्छ। गोयनका गुरुले भन्नुभयो, दिनको 1 घन्टा ध्यान बस, 24 घन्टा हुन्छ हामीसँग, 1 घन्टा ध्यान बस्यो भने अज्ञानी मान्छेहरूले सोध्छ मेरो 1 घन्टा त व्यर्थ गयो, 23 घन्टा मात्र बाँकी छ। तर ज्ञानी मान्छेले बुझ्छ त्यो 1 घन्टा ध्यान बसेको कारणले अर्को 23 घन्टाको महत्त्व उसले बुझ्छ। हेर्नुहोस्, नबुझी 24 घन्टा जिउनु राम्रो कि बुझेर 23 घन्टा जिउनु राम्रो? भगवान् बुद्धले के भन्नुभयो? जुन छ 100 वर्ष बाँच्नुभन्दा बेहोसमा एक दिन बेस होसमा बाँच्नु हो कि? त्यसैले गएको जीवन गयो, अब यो जीवन आज छ र आउने जीवन जुन छ त्यसमा रमाएर जिउँ, हाँसेर खेलेर आनन्दित भएर प्रफुल्लित भएर जिउन सिकौँ।
अघि भने जस्तै आफू जिउनु भनेको आफू बल्नु हो। भित्रबाट आनन्द आइसकेपछि त्यो मान्छेले आनन्दै छर्छ क्या। भित्रबाट दुखी मान्छे जहाँ जान्छ उसले कुरा गर्छ दुःखकै कुरा, अरूले सुन्छ ऊ पनि दुखी नै हुन्छ। तर भित्रबाट आनन्दित व्यक्ति जहाँ जान्छ उसले त आनन्दकै कुरा सुनाउँछ, उसले शान्तिकै कुरा सुनाउँछ, जो जसले सुन्छ ऊ आनन्दित। भनेपछि आफू बल्नु र अरूलाई बाल्नु। त्यसैले हामी ज्योति जस्तै चम्किनु छ, कमलको फुल जस्तै फुल्नु छ, अप्पो द्वीप भवलाई आत्मसात गर्नु छ। त हाम्रो जागरण अस्तिको शनिबार भने मैले तीनवटा चिजको जागरण हुनु जरुरी छ। एउटा शरीरको जागरण हुनु जरुरी छ, अर्को वचनको जागरण हुनु जरुरी छ, र अर्को मनको क्वालिटी। तीनवटा चिज मात्रै हो हामीले जागरण गर्नुपर्ने। र त्यसमध्ये पनि मूल के हो भनेर अस्ति भने मन हो। मूल जागरण मनमा हो। अझ भन्ने हो भने त मन भन्दा नि पार जाने हो। शरीरको लागि त धेरै मान्छे लागि परेका छन्, हेर्नुहोस्, जिम गर्न जान्छन्, जिउ बनाउँछन्, खेल्न जान्छन्, यो गर्छन् त्यो गर्छन्, आजकल जुम्बा गर्छन्, के के गर्छन्। शरीर बनाउनु त सबै प्राय मान्छे लाग्छ। हेर्दाखेरि शरीर एकदम हृष्टपुष्ट देखिन्छ, ह्यान्डसम स्मार्ट देखिन्छ, तर त्यतिले पुग्दैन। त्यो ह्यान्डसम भन्ने मान्छे पनि भित्रबाट खोक्रो भइरहेको हुन्छ कि उसलाई आनन्दै आइरहेको हुँदैन। उसको वचन अझ पनि रुड हुनसक्छ, उसको बोलीमा अझसम्म कडाइ हुनसक्छ, अरूलाई गाली गलोज गरिरहेको हुनसक्छ, अरूको बारेमा नाकाम जथाभावी बोलिरहेको हुनसक्छ। तर त्यो पनि ठिक छ, चाहिन्छ। शरीर पनि राम्रै हुनुपर्छ, स्वस्थ हुनुपर्छ, सुबल हुनुपर्छ, हेर्दाखेरि राम्रो हुनुपर्छ। भने मूल कुरा चाहिँ के हो? मनको क्वालिटी, गुण। मनमा चाहिँ शुद्धता भयो भने उसको वाणी पनि शुद्ध हुन्छ, शरीरबाट हुने कर्ममा पनि उसको शुद्धि हुन्छ। त्यसैले अस्तिको शनिबार भनेको भगवान बुद्धले शरीरबाट हुने कर्म भन्दा पनि, वचनबाट हुने कर्म भन्दा पनि मूल भनेको मनबाट हुने कर्म हो। किनभने विचार मनमा आइसकेपछि नै शरीर र वचनबाट काम हुन्छ। त्यसैले मनलाई शुद्ध बनाउनु पर्यो। सबभन्दा गाह्रो चिज यो छ। मनलाई शुद्ध बनाउनुलाई ध्यान बस्नुपर्छ, मनलाई शुद्ध बस्नुलाई जप गर्नुपर्छ, मनलाई शुद्ध बनाउनुलाई धैर्यता चाहिन्छ। अब बाहिर शरीरको एक्सर्साइज गर्नलाई त अब रमाइलो रमाइलो बाहिर बाहिर त्यो भुलिरहेको हुन्छ, तर ध्यान बस्नुलाई त आँखासाँखा चिम्लेर सबै भित्र जानुपर्ने। भित्रको यात्रामा जानलाई चाहिँ प्राय मान्छेलाई धैर्यता हुँदैन, एकैचोटि लाग्दैन पनि। एकैचोटि ध्यान लाग्ने भइदिए पनि सबै ध्यान बस्थ्यो होला। तर आजकल चाहिँ यो हलको चाहिँ माहौल पनि राम्रो हुन थालेको छ, ध्यान बस्नुलाई लायक हुन थालेको छ। आजकल आँखा चिम्लेर मात्र बस्नुभयो भने यहाँ ध्यान लाग्ने सम्भावना छ। हाम्रो गोयनका गुरुले भन्नुभएको थियो, म 54 सालतिर विपश्यना ध्यान बस्न गएको थिएँ धर्मसिंहमा। अनि उहाँले भन्नुभयो अब बेला बेलामा धर्मसिंहमा आएर पनि ध्यान बस्न आउनुपर्छ भन्नुभयो। किन भन्दाखेरि यो हलमा जुन तरङ्ग छ, ध्यानको माहौल छ, त्यहाँ बस्दाखेरि चाहिँ हामीलाई ध्यान अझ लाग्ने संवेदना अझ प्रष्ट देखिन आउने, गहिराइमा जाने सम्भावना हुन्छ भन्नुभयो। त्यस्तै गरेर हामीले चाहिँ यहाँ एउटा इनर्जी, एउटा चाहिँ सर्क्युट लेभल क्रिएट गरेका छौँ क्या, सृजना भएको छ यो बिहारमा पनि। त्यसै घर बनाउन साथ त्यो घर बस्न लायक हुँदैन, त्यहाँ इनर्जी ब्यालेन्स गर्न आजकल त वास्तुशास्त्र भन्छ, फेङसुई भन्छ। त्यो घरमा बस्दाखेरि आनन्द आउनको लागि त्यहाँ ब्याड इनर्जी नआओस्, पोजिटिभ इनर्जी रहिरहोस् भन्ने त्यस्तो त्यस्तो किसिमको भने जस्तै जहाँ मेडिटेसन बस्ने ठाउँ हुन्छ नि त्यहाँ वरिपरिको इनर्जी चाहिँ त्यो ब्यालेन्समा आउँछ क्या। नेगेटिभ इनर्जीहरू क्लिन्स भएर बाहिर बाहिर जान्छ र पोजिटिभ इनर्जी चाहिँ घनीभूत भएर आउँछ। त्यस्तै यो बिहारमा पनि हाम्रो यो कार्यक्रम लगातार हुँदा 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 अहिले चाहिँ ध्यानको लागि तयार भएको छ क्या। हामीले कुनै कुनै बेला यस्तै टाइम लिएर यस्तो आए पनि हुन्छ। अब खडसेरी ध्यान बस्दाखेरि अलिकति तपाईँलाई डिस्टर्ब भएको हुनसक्छ क्या, यो पोखरी हेर, फेरि यो हेर, त्यो हेर, के पनि नहेरिकन यत्तिकै बस्ने, के पनि नहेरिकन यत्तिकै बस्ने क्या। अब पद्धति सिकेकोले कोही अब विपश्यना गर्छन्, कोही सप्तविधान गर्छन्, तर कुनै के पनि सिकेको छैन भने चिन्ता गर्नु पर्दैन क्या।
ध्यान बस्ने र लाग्नेमा फरक छ। ध्यान बस्ने भनेको चाहिँ प्रयास गर्ने हो, ध्यान लाग्ने भनेको ध्यान घटित घटना, त्यो ध्यानमा डुब्नु हो क्या। ध्यानमा डुब्नको लागि मेथोडोलोजी चाहिँदैन, त्यो सहजताको लागि मात्र हो। तर जो मान्छे अब तयार भएर आउनुपर्छ, फेरि पहिला माइन्ड मेन्टली आफू मेकअप गरेर आउनुपर्छ हामीले कि म आज ध्यान बस्न गइरहेको छु, घरमा पनि भनेर आउनु पऱ्यो, मोबाइलहरू स्विच अफ हुनु पऱ्यो, बाहिर पनि अब डिस्टर्ब नहुने हुनु पऱ्यो, सारा चिज तयार गर्नुपर्छ। त्यसपछि टक्क आँखा चिम्लेर बस्ने हो। आँखा चिम्न साथ त मनमा कुरा आइहाल्छ, यो कुरा खेल्छ त्यो खेल्छ। अब हामीले के गर्ने, म त ध्यान बसिरहेको छु, म कल्पना गर्न आएको होइन, म चिन्तन गर्न आएको होइन, तिमी आउँछौ भने आऊ, जान्छौ भने जाऊ, म तिमीसँग पछि लाग्ने होइन भन्नुपर्छ। हेर्नुहोस्, ध्यान बस्दाखेरि यो विचार आउँछ, यो विचार म हेर्न आएको पनि होइन, म ध्यान बसिरहेको छु। त्यसलाई द्रष्टा भावले हेर्ने के, त्यसलाई भन्छ उपेक्षा भाव, त्यसलाई भन्छ साक्षी भाव। साक्षी भाव भनेको जस्तै हामी साक्षी राख्छौँ नि, कुनै कुनै जग्गाको कारोबार गर्नु पऱ्यो, एकजनाले बेच्यो अर्कोले किन्यो, एकजना मान्छे साक्षी बस्नुपर्छ। किनभने लिएको मान्छेले नि मैले लिएको होइन भन्ला, दिएको मान्छेले होइन भन्ला, तर साक्षीले साइन गरेको छ भने हो यस्तो भएको थियो भनेपछि त्यो पक्का भयो। त्यस्तै गरेर हामी पनि हामीप्रति साक्षी हुनुपर्ने कि म बोलिरहेको छु, मेरो बोलीप्रति म साक्षी हुनुपर्ने, म बोलिरहेको छु। हिजो रमाइलो लाग्यो, पाल्पामा प्रवचन दिएको एउटा प्रवचन सुनेको, हामीले 76 मिनट प्रवचन गरेको रहेछ, लगभग 3000 जनाको भ्यू भइसक्यो त्यो हेर्नुहोस्। अनि मैले बिमलासँग कुरा गरिरहेको थिएँ, त्यो प्रवचन दिने व्यक्ति त अर्कै हो, म होइन है भने कि मैले, त्यो प्रवचन दिने व्यक्ति अर्कै हो, म अर्कै हो। किनभने त्यो बेला मैले प्रवचन दिएँ, त्यो बेलामा कुन परिवेशमा मेरो शरीरबाट मेरो मुखबाट प्रवचन दियो होला, तर अहिले सुन्दाखेरि मलाई पनि उसले प्रवचन दिए जस्तो लाग्छ भने मैले। अहिले सुन्दाखेरि त्यो व्यक्तिले मलाई प्रवचन दिए जस्तो लाग्छ, त्यो म होइन, म त्यो होइन, भोलि म अर्कै हुन्छु। साक्षी भाव भनेको यस्तो क्या। अब भगवान् बुद्ध जस्तो व्यक्तिले भन्नुहुन्छ म 45 वर्ष प्रवचन दिइसक्यो, बोलेछ बोलेछ, मैले बोलेँ भन्ने मलाई भान हुँदैन भन्छ कि भगवान् बुद्धले। अचम्म लाग्छ कि भगवान् बुद्धको कुरा सुन्दाखेरि नि, पढ्दाखेरि कहिलेकाहीँ सुने सुने जस्तो लाग्न थाल्छ। अब भगवान् बुद्धलाई सुन्न त पाएन हामीले, तर पनि पढ्दा पढ्दा भगवान् बुद्धले नै सुनाए हो कि जस्तो लाग्न थाल्छ कि कहिलेकाहीँ। कस्तो व्यक्ति होला। हामीले छ नि एउटा दुइटा किताबहरू लेख्यो भने मैले लेखेको किताब नाम लेखेर प्रचार प्रसार पत्रिकामा दिनुपर्ने, मेरो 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 झुन्डाउँछौँ। भगवान् बुद्धले सारा त्रिपिटक बोल्नुभयो भन्छ, मैले भने जस्तो मलाई लाग्दैन। कस्तो निरहङ्कारी होइन, कस्तो घमण्डै नभएको, कस्तो आफूपना भनेकै नभएको, मैले गरेँ भने मलाई भानै छैन भन्छ। कस्तो साक्षी भावमा जिया होला भगवान् बुद्ध, हेर्नुहोस् त अब कुन लेभलको उहाँको चाहिँ सजगता होला, त्यो कुन लेभलको भने नि त्यो कर्कलोको पातमा पानी बसे जस्तै कर्कलोमा त्यो पानीले छोएकै छैन। उहाँको मुखबाट बोली बोलेको, तर उहाँभन्दा त्यो अलग छ क्या त्यो बोलीहरू आएको त फेरि उहाँबाटै हो, उहाँ थ्रुबाट हो भनौँ न, उहाँको मुखबाट आयो। मैले अहिले बुझेको त के भन्दाखेरि जति पनि सन्त महात्मा गुरुहरू बुद्धहरू बोधिसत्वहरू उत्पन्न हुन्छन्, उहाँहरूको मार्फतबाट प्रकृतिको इन्फर्मेसन हामीले पाउने हो कि ज्ञान त सधैँ यहाँ छ नि, भगवान् बुद्धले नै भन्नुभएको, चाहे तथागत उत्पन्न होस् या नहोस्, प्रतीत्य समुत्पाद कार्यकारण सिद्धान्त त पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। यो अनित्य भन्ने चिज पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। दुःख भन्ने चिज पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। अनात्मा भन्ने चिज पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ, चाहे तथागत उत्पन्न होस् या नहोस्। चाहे न्युटन भन्ने वैज्ञानिकले पत्ता लगाएको होस् या नहोस्, स्याउ त जहिले पनि रुखबाट खसेपछि भुइँमै खस्थ्यो, आकाशतिर त उडेर गएको थिएन। मात्र पत्ता लाग्यो कि किन खस्छ, पृथ्वीको गुरुत्वाकर्षण शक्ति रहेछ। त्यस्तै भगवान् बुद्ध जन्मिनु नभएको भए तापनि हामी जन्मिन्थ्यौँ, मर्थ्यौँ, दुःख पाउँथ्यौँ, सुख पाउँथ्यौँ, आफ्नो कर्म अनुसार नै भइरहेको हुन्थ्यो, भइरहेछ। तर बुद्ध जस्तो व्यक्ति उत्पन्न भएपछि उहाँले देख्नुभयो कसरी चलिरहेको रहेछ त यो विज्ञान। मान्छे जन्मिन्छ, रोग लाग्छ, मर्छ, फेरि जन्मिन्छ, मर्छ, यी सारा श्रृङ्खला किन भएर रहेछ भनेर त्यो सिस्टमलाई नै उहाँले पत्ता लगाएर निकाल्नुभयो। हो यसरी रहेछ, हेर मैले पत्ता लगाएँ, देखेँ, अब तिमीहरू पनि देख।
मैले दियो भनेर फेरि तिमीहरू पत्याएर नबस। फेरि यस्तो शिक्षा दिन्छ कि बुद्धले, मैले त पत्ता लगाएँ, तर तिम्रो लागि तिमी आफैले पत्ता लगाउनुपर्छ। मैले त मार्ग दिने मात्र हो, मैले बाटो बताउने मात्र हो, आफै लाग, तिमीले पाउनेछौ। त्यस्तो किसिमको शिक्षा। त्यसैले तपाईँ हामी हरेक एक त्यो स्थितिमा पुग्नेतिर लाग्नु पऱ्यो कि अब कोही जाने कोही नजाने होइन। तपाईँ हामी जतिजना यहाँ छौँ, हामी जतिजना यहाँ छौँ मात्र होइन, जतिजना यहाँ छैनौँ उहाँहरू पनि भनेपछि संसारको सबै भनौँ न, सबै नै माथि आउनु पर्यो, स्तर उठ्नु पर्यो, चित्तको अवस्था उठ्नु पर्यो, जागरणको अवस्था उठ्नु पर्यो। त्यसरी जान सक्यौँ भने हाम्रो पनि कल्याण हुन्छ, सबैको कल्याण हुन्छ। परिवारमा पनि हेर्नुहोस्, एकजना मान्छे राम्रो व्यक्ति बनेर निक्ल्यो भने त्यो व्यक्तिको कारणले त्यो परिवार नै बिस्तारै परिवर्तन भएर आउँछ। घरमा एकजना राम्रो मान्छे छ भने त्यो मान्छेले हेर्दा हेर्दै अरू मान्छेहरूले पनि कसरी नराम्रो व्यवहार गर्नु त उसलाई गर्नै सक्दैन कि यो राम्रो मान्छे सधैँ राम्रो बोल्छ, उसलाई कसरी नराम्रो बोलौँ, सधैँ काममा सघाउँछ, उसको काममा पनि कसरी नसघाउँ। प्रब्लम यति मात्र हो, अरूलाई अरू र आफूलाई आफू गरेर हेर्ने तरिकाले नै बिग्रेको हो कि संसार। यदि आफूलाई अरूको ठाउँमा राख्ने र अरूलाई आफ्नो ठाउँमा राखेर हेऱ्यो भने सारा समस्या समाधान। एकजना श्रीमान र श्रीमतीले के गर्नु पर्यो? श्रीमानले श्रीमती बनेर हेर्नु पर्यो, श्रीमतीले श्रीमान बनेर हेर्नु पर्यो। एकजना आमा र छोरा पनि आमाले छोरा बनेर हेर्नु पर्यो, छोराले आमा बनेर हेर्नु पर्यो। छोराले कसरी हेर्नु पर्यो? म छोरा भएको भए आमाबाट मैले के आश गर्थेँ? छोराले नि हेर्नु पर्यो, म आमा भएको भए मैले छोरालाई के दिन्थेँ? यो एउटा बुद्धकै शिक्षा हो। कहाँनिर यस्तो शिक्षा दिनुभएको छ हेर्नुहोस्। यदि तिमी कसैलाई मार्न लागिरहेका छौ भने विचार गर कि तिमी त्यो ठाउँमा भएको भए, भगवान् बुद्ध भन्नुहुन्छ, तिमीलाई मार्न खोजिरहेछ, तिमी के सोच्थ्यौ? मलाई नमारे हुन्थ्यो, मेरो जीवन त मलाई प्यारो छ भनेर सोच्छ कि सोच्दैनौ? सोध्छु। त्यसरी राख्नु पर्यो कि मैले तपाईँहरूलाई प्रवचन दिइरहेको छु, तपाईँहरू बनेर मैले सोच्नु पर्यो, तपाईँहरूले पनि म बनेर सोच्नु पर्यो, त्यसपछि बल्ल काम आउँछ। फेरि तपाईँहरू सुन्न आएको प्रति मलाई के हुनु पर्यो त? जुन आश लिएर सुन्न आउनुहुन्छ, जुन एउटा आकाङ्क्षा लिएर सुन्न आउनुहुन्छ, त्यो पुरा गर्न सकौँ मैले तपाईँहरूको इच्छा भन्ने मलाई त्यो भान मलाई चाहिँ हुनु पर्यो भने तपाईँहरूलाई पनि मैले जुन प्रवचन दिन खोजिरहेको छु, ज्ञानको कुरा गर्न खोजिरहेको छु, त्यो ज्ञान चाहिँ तपाईँहरूले लिइदिनुहोस्। जुन दिन आएको चिज ग्रहण गरेर जीवनलाई परिवर्तन गरेर ल्याउनुहोस्, अझ सजाउनुहोस् जीवनलाई, अझ प्रफुल्लित हुनुहोस् जीवनलाई, अझ प्रसन्नता वृद्धि गर्नुहोस्, आफू सुखी हुनुहोस् र अरूलाई पनि सुखी बनाउनुहोस्, आफू खुसी हुनुहोस् र अरूलाई पनि खुसी बनाउनुहोस्। त्यो बाहेक के चाहिएको छ? त्यो बाहेक हामीलाई के चाहिएको छ र? आफू खुसी हुने र अरू खुसी बनाउने, स्वकेन्द्रित हुने भइहाल्यो। जबसम्म आफूले नै बुझ्या हुँदैन अरूलाई त बुझाउन सकिँदैन। जबसम्म आफू नै खुसी छैन अरूलाई खुसी दिन त सक्दैन। दिइहाल्यो भने जबरजस्ती खुसी दिन्छ कि कहिलेकाहीँ भित्र आफू यस्तो बेखुस, शरीर कमजोर हुँदा हुँदै अरूलाई खुवाइदिनु परेको छ, बनाइदिनु परेको छ, लुगा धोइदिनु परेको छ जबरजस्ती, त्यसमा आनन्द आउँदैन कि। भित्रबाट आफू स्वस्थ भएर म सबल छु, म बलियो छु, स्वस्थ छु र मैले अरूको लागि केही गर्न परिवारमा मात्र पनि मैले खुवाउन सकेको छु भन्दाखेरि त्यो आनन्दको अनुभूति हेर्नुहोस्। बिस्तारै दायरा चाहिँ ठुलो बनाएर लानुहोस्। आज एकजना व्यक्ति भएर आफू प्रफुल्लित हुने, खुसी हुनेतिर लाग्ने, भोलि गएर परिवारमा एउटा शान्ति सुख बढाउनेतिर लाग्ने र बिस्तारै टोलमा, समाजमा, देशमा, मानिसमा मात्र सीमित नभएर जनावर, पशु पक्षीहरूमा, आफ्नै आमा बाबा मात्र होइन, वृद्धाश्रममा बसेका आमा बुवाहरूप्रति पनि, आफ्नै छोराछोरी मात्र होइन, अनाथालयमा बसेका अनाथहरूप्रति पनि जब हामी उत्तरदायी हुन खोज्छौँ, हुन थाल्छौँ, त्यसपछि बल्ल बुझिन्छ कि हामी साँच्चैकै मानव भएर जिउन सिकेका छौँ, साँच्चैकै मानव हुन थालेका छौँ, साँच्चैकै हाम्रो जीवन जसरी आएको छ त्यस्तै किसिमको जस्तो रूप हो, जसको वर्ण हो, जो मानव भनेका छौँ, मानव हुन सक्यौँ भनेर तब हामी सोच्न सक्छौँ। त्यसैले निराश नहुनुहोस्, स्माइल हुनु पऱ्यो क्या फेसमा। तपाईँहरूको फेसमा भनौँ न, तपाईँ अनुहारमा एउटा चमकटा, एउटा मुस्कान लिएर बाटोमा हिँड्नुहुन्छ, अरू मान्छेले हेर्छ, कसै कसैले त यो पागल हो कि क्या हो, एक्लै एक्लै मुस्कुराइरहेछ भनेर पनि होला। तर मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् मान्छेले के भन्छ, ओहो यो मान्छे त कस्तो स्माइलिङ फेस, कस्तो आनन्दित छ वा। हेर्ने मान्छे पनि आनन्दित हुन्छ। बाटोमा जाँदाखेरि ठुस्सो परेर हिँड्यो भने हेर्ने मान्छेलाई किन ठुस्सो पर्ने भनेको क्या, यो अनुहारको जुन छ नि छालाहरू, यो भित्रको मांसपेशीहरूको बानी के हुन्छ भन्दाखेरि, जस्तै जिम गर्नेको मसल्स बन्छ भने जस्तै हाम्रो अनुहारको मसल्स बनाउनलाई पनि स्माइलिङ फेस बनायो भने स्माइलिङ मसल बन्छ, डिप्रेसिभ फेस बन्यो भने डिप्रेसिभ फेस बन्छ। ठुस्सो परायो फेस चाहिँ राखेर राख्दा ठुस्सै परायो फेस हुन्छ जहाँ गए पनि। अनि त्यो फेसलाई हामीले चम्काउनै सक्दैन। त्यसैले चम्काउनुहोस्, एक्लै भए पनि चम्काइराख्नुहोस्, कोठामा बस्नुहोस्, स्माइल, ह्याप्पी। कस्तो लाग्यो कुरा? ठिक छ, ठिक छ कि छैन?
ठिक छ हजुर, ठिक छ। अब एउटा कुरा केही पनि नि, यो हामी ध्यान गर्छौँ नि,
हजुर,
अब एउटा खखरी ध्यान भनेर भन्नुभयो, त्यो अब पोखरीको उसलाई लिएर गरेको छ, यताउति विश्व आउँछ। अब ध्यान भन्दाखेरि यसरी एक रूपमा ध्यान गर्दाखेरि चाहिँ अब कोही कोही तपाईँले के भन्नुहुन्छ त्यो आनापान के भन्छ, त्यो गर्दाखेरि सासलाई चाहिँ माथि गर्ने र छोड्ने भित्र त्यो गर्दा गर्दै पनि त्यो त्यहाँबाट अरू केही अरू चिजको त्यहाँ सम्झना आउँछ। अब त्यसलाई के गर्ने त्यो?
सम्झना आयो भने सम्झिने, मतलब त्यसको प्रवाहमा नजाने। केही सम्झना आयो भने ए सम्झना आयो भन्ने, त्यसपछि गयो। सम्झना आएपछि फेरि थप्न पनि नजाने, सम्झना आयो भन्नेमा नआऊ भनेर पनि नभन्ने कि। कुरा बुझ्नुभयो नि? आउँछ सम्झना, किनभने हामीभित्र त त्यो अथाह सागर कम्तीमा यो जीवनको हामीलाई याद छ भनौँ न, पूर्वजन्मको त याद छैन, त्यो पनि छ त्यहाँ, त्यो पनि छ। कयौँ पटक मान्छेहरू भेट हुन्छ, अचम्म लाग्छ क्या, कहिले नभेटाए मान्छे भेट हुन्छ, भेट्दाखेरि उसँग कुरा गर्दाखेरि कहिलेदेखि कुरा गरेर मान्छे कहिलेदेखि चिन्या मान्छे जस्तो लाग्छ क्या। त्यो पूर्व संस्कार भएको मान्छेहरू भेट्यो भने यस्तो हुने रहेछ कि अब त्यो कुरा त परे अहिले पर नै राखौँ, तर यो जन्मको कम्तीमा हामीले विचार गऱ्यौँ भने, विचारै गऱ्यो भने त आउँछ आउँछ, विचार नगरेर यत्तिकै बस्यो भने पनि कहिलेकाहीँ बालककालतिर जान्छ कि त्यो बेला ए म बालककालमा मेरो साथी थियो, यस्तो घटना भएको थियो, जे देख्यो त्यसलाई हेर्ने मात्र क्या, यस्तो गर्नु पर्थ्यो मैले भनेर थप्ने पनि होइन, यस्तो नगर्नु पर्थ्यो भनेर घटाउने पनि होइन, जे छ त्यसलाई हेर्ने, त्यसपछि सक्यो। त्यसरी गर्नुभयो भने त्यो आएकोलाई सकारात्मकै लिनुपर्छ, किनभने तपाईँले नयाँ नबनाएको कारणले पुरानो आएको हो कि। कुरा बुझ्नुभयो नि? नयाँ अहिले त हामी त के गरिरहेछौँ, हरेक पल हरेक दिन नयाँ नयाँ थपिरहेछौँ थपिरहेछौँ, त्योभन्दा त नयाँ नबनाएको हुनाले नै पहिलेको चिज त्यहाँ आयो र उसलाई हेर्ने मात्र, त्यो पनि हरायो। यसरी एउटा एउटा गरेर संस्कार निर्मूल गर्नेको नाम नै विपसना हो। विपसना ध्यानमा गर्ने नै त्यो हो कि एउटा आउँछ जान्छ, एउटा आउँछ जान्छ, हेर्दै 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 तटस्थ भावले हेर्दै निर्मूल पार्दै लाने। त्यसैले चिन्ता गर्नु पर्दैन, त्यो विचार आयो, यो आयो, त्यो आयो, जबरजस्ती नआऊ पनि नभन्ने, जबरजस्ती म यो सोध्छु भनेर ल्याउने पनि होइन। र त्यो भनेकै द्रष्टा भाव हो, त्यो भनेकै साक्षी भाव हो। सजग भएर के भइरहेछ एवेर भइराख्ने, कि जागृत भइराख्ने, होसपूर्ण भइराख्ने, त्यो भनेकै वर्तमानमा जिउने हो। यसरी गर्दाखेरिमा हाम्रो जीवन सफल हुन्छ। त्यो क्षण सफल हुनु भनेको यो जीवन त यही छ नि त, जीवन त यही छ नि, भोलि पनि छैन, हिजो पनि छैन, हिजोको त गइसक्यो, भोलि आउनै छ, जीवन त यही छ। यो क्षणमा तपाईँ रमाएर जिउनुभयो, यो क्षणमा होसपूर्ण भएर जिउनुभयो, यो क्षणमा तपाईँ आफ्नो काम आउनुभयो, अरूको लागि काम आउनुभयो, त्यो क्षण त डिभाइन ईश्वरीय भयो नि। त्यस्तो क्षण क्षणलाई नै तपाईँ त्यसरी नै जिउँदै जानुहोस् त, त्यसपछि त सकिहाल्यो। त्यसैले यो सूत्र हो, यो चाहिँ धर्म देशनाको सार हो। आज हामी जुन छलफल गऱ्यौँ त्यो कुरालाई चाहिँ मनन गर्दै हाम्रो जीवनलाई चाहिँ आनन्दमय बनाऊँ र अरूलाई पनि आनन्द दिनतिर हामी अगाडि बढौँ। किनभने अब आजकल मैले दुई तिनवटा गीत पोस्ट गरिरहेको छु, मधुबन खुसबु देता है पनि मैले राखेँ होइन, एकदम राम्रो त्यसमा सन्देश भएको छ जुन त्यसमा आउँछ नि, सूरज न बन पाए तो बन के दीपक जलता चल, सूरज न बन पाए तो बन के दीपक जलता चल, फूल मिले या अंगारे सच की राहों पे चलता चल, सच की राहों पे चलता चल, प्यार दिलों को देता है, अश्कों को दामन देता है, जीना उसका जीना है जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। दिनु पर्यो क्या जीवन, जीवन बनाउनुको लागि आफूले पनि आनन्द लिनु पर्यो, अरूलाई पनि केही न केही एक्स्ट्रा सोचौँ क्या, आज मैले कसलाई के दिउँ, सधैँ गरिरहेको चिज त गरिरहेकै छौँ, एक्स्ट्रा चिज आज चराचुरुङ्गीलाई एक मुठी चामल दिउँ कि कुकुरहरूलाई एक पुरी बिस्कुट दिउँ कि एनिथिङ केही पनि हुनसक्छ। केही नभयो भने मनमा नै आज म यहाँ बसेर मेरो बितिसक्नु भएको बुवा, उहाँ चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन, तर जहाँ भए पनि उहाँलाई दुःख नहोस्, खानपिनको समस्या नहोस्, रहनसहनको समस्या नहोस्, मान सम्मानको समस्या नहोस् र उहाँलाई ज्ञान प्राप्त गर्ने आधारहरू प्राप्त होस्, गुरुहरू प्राप्त होस्। यहीँ बसेर जस्ट थिङ्किङ सोचिरहेको मात्र छु कि, तर पनि ग्रेट। तपाईँले विस गर्नुभयो त्यो ठुलो कुरा हो। हामी बर्थडे मान्छौँ भन्छ राम्रो कुरा हो, जन्मदिनमा शुभकामना सकुन दिन्छौँ राम्रो कुरा हो, विस गर्नुपर्छ। धेरैले विस गरेपछि पुग्छ क्या। त्यसैले अब एकजना चाहिँ प्यारालाइसिस भइरहेछ अरे बुटोलमा होइन, उहाँको लागि चाहिँ अपरिमित धारणी पाठ गर्नु पऱ्यो भनेर चाहिँ उहाँले, हजुर
गौत्री रत्न गुभाजु हो नाम, गौत्री रत्न गुभाजु हो। त्यो हामीले भुवा पनि देख्नु होला,
ए के रत्न भन्नुभयो
अपरिमित
होइन, के नाम?
गौत्री रत्न गुभाजु,
गौत्री रत्न गुभाजु, गौत्री रत्न गुभाजु उहाँले अघि नै भन्नुभएको थियो।
गुभाजु।
अब यो एक्स्ट्रा चिज हो, हेर्नुहोस्, एक्स्ट्रा चिज कसले गर्न सक्छ? यस्तै कार्यक्रमहरूमा आइसकेपछि गर्न सक्ने आधारहरू बन्छ क्या। उहाँले सोच्नुभयो कि अब त्यहाँ बिरामी छ बुटोलमा, उहाँको लागि यहाँ कामना गरौँ, यो एक्स्ट्रा हो नि त, हामीले गर्न पाइरहेछौँ। मैले सायद बिहारमा नआएको भए गर्न पाउँदैन थिएँ होला, उहाँलाई नाम पनि मैले सुन्दैन थिएँ होला, बिरामी भएको पनि थाहा पाउँथेँ होला। तर आज चाहिँ यहाँ आएको हुनाले यहाँ बसेर जो अन्जान नचिनेको मान्छेले पनि हामी विस गर्न पाइरहेछ, त विस गर्नु भनेको पनि ठुलो कुरा हो। त्यो विस गरेको बापत के हुन्छ भन्दाखेरि इनर्जी जान्छ कि, तरङ्ग जान्छ, र त्यसले गरेर केही न केही सजगता त हुन्छ। अब त्यो कति गहिरो छ र हामीले कतिको फोर्स इनर्जी पठाउन सक्यो त्यसमा भर पर्छ। तर केही न केही हदसम्म त सहजता प्राप्त भयो भने त हामीले केही न केही गर्न सकेको हुन्छौँ। त्यसैले अब अपरिमित धारणी एकपटक उहाँको चाहिँ गौत्री रत्न गुभाजोको नाममा हामी सबैसँगै अपरिमित धारणी पाठ गरौँ र धारणी पाठ सँगसँगै उहाँको चाहिँ हामी निरोगिता, आयु वृद्धिको, स्वस्थताको चाहिँ कामना गरौँ। ॐ नमो भगवते अपरमितायुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हन्ते सम्यक सम्बुद्धाय तद्देता। ॐ पुण्य पुण्य महापुण्य अपरमित पुण्य अपरमितायुर्पुण्य ज्ञान सम्भारो पचिते ओम सर्व संस्कार परिशुद्धे धर्मदे गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। ल अब आजको चाहिँ धर्मदेशना यति नै गरौँ। त्यसपछि हामी आज एकपटक हामी अझै भुवनलक्ष्मी